साथीहरू, तपाईले डिभी लटरी तपाईले चाहिँ 2026 को फर्म तपाई चाहिँ भर्नुभयो र तपाईले चाहिँ त्यति बेला तपाईले आफ्नो कपीमा तपाईले चाहिँ कन्फर्मेसन नम्बर जुन तपाईले चाहिँ डिभी तपाई चाहिँ भरेपछि कन्फर्मेसन नम्बर आउँछ र त्यो नम्बर तपाईले चाहिँ अब डायरीमा लेख्नुभयो अथवा तपाईले चाहिँ मोबाइलको नोटबुकमा तपाई चाहिँ राख्नु भएको छ र अहिले तपाईसित त्यो न तपाईको चाहिँ त्यो डायरी छ जहाँ तपाईले चाहिँ राख्नु भएको थियो लेखेर, न तपाईसित नोटबुक छ। अब तपाईहरुले चाहिँ कसरी खोज्ने, आजको यस भिडियोमा तपाईले चाहिँ 100% तपाईलाई चाहिँ हेल्प हुनेछ र तपाईले चाहिँ मजाले आफ्नो कन्फर्मेसन नम्बर तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। तपाईले साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मजाले तपाईले चाहिँ आफ्नो कन्फर्मेसन नम्बर तपाईले चाहिँ पत्ता लगाउनु र के के प्रोसेस हो सम्पूर्ण प्रोसेस तपाईहरुलाई चाहिँ म यहाँ तपाईहरुलाई चाहिँ म गाइड गर्नेछु, तपाईहरुलाई चाहिँ सिकाउनेछु र तपाईहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने तपाईहरुले चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र साथीहरू तपाईहरुलाई चाहिँ म आफ्नो ल्यापटपबाट सेयर गरेर तपाईहरुलाई चाहिँ म सिकाउँछु कसरी हामीले चाहिँ कन्फर्मेसन नम्बर फाइन्ड गर्न सकिन्छ।
साथीहरू क्रोम ब्राउजरमा आउनु होला। क्रोम ब्राउजरमा आएर तपाईहरु चाहिँ यहाँ सर्चमा तपाईले चाहिँ डिभी रिजल्ट लेख्नु होला। डिभी रिजल्ट लेखेपछि साथीहरू अब तपाईले चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी यहाँ तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो तपाईको चाहिँ अफिसियल वेबसाइट हो डिभीको। र यहाँ क्लिक गरेपछि अब साथीहरू तपाईले चाहिँ यहाँ चेक स्ट्याटसमा तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि साथीहरू कन्टिन्यूमा क्लिक गर्नु होला। अब कन्टिन्यूमा क्लिक गरेपछि अब तपाईहरुलाई चाहिँ म तपाईहरुलाई चाहिँ रिजल्ट चेक गर्न पनि सिकाइदिन्छु र तपाईको चाहिँ कन्फर्मेसन नम्बर छैन भने कन्फर्मेसन नम्बर पनि तपाईले चाहिँ म पत्ता लगाउन सिकाइदिन्छु। तपाईले चाहिँ पहिला म सिकाउन गइरहेको छु कसरी तपाईले चाहिँ रिजल्ट हेर्ने। अब रिजल्ट हेर्ने कसरी हामीहरू यहाँ चाहिँ कन्फर्मेसन नम्बर तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ तपाईले चाहिँ यहाँ लास्ट नेम तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। तपाईको चाहिँ थर के हो, चौधरी, यादव के हो त्यो तपाईले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ कि गुरुङ हो त्यो राखेपछि साथीहरू अब तपाईले चाहिँ यहाँ अब प्रोभाइड the year, अब तपाईले चाहिँ इयर राख्नुपर्ने हुन्छ। जुन तपाईले चाहिँ डेट अफ बर्थ हो तपाईको चाहिँ त्यो इयर तपाईले चाहिँ यहाँ राख्नु होला। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ अब यो यहाँ अथेन्टिकेसन अब क्याप्चा तपाईले चाहिँ यहाँ जे छ तपाईले चाहिँ त्यही राख्नुपर्ने हुन्छ र यो तपाई चाहिँ बुझ्नु भएन भने यसरी तपाईले चाहिँ रिफ्रेस गर्न सक्नुहुन्छ। र यति गरेपछि साथीहरू तपाईले चाहिँ सबमिट गर्नुपर्छ। त्यसपछि तपाईको चाहिँ रिजल्ट त्यहाँ सो हुन्छ। र साथीहरू अब हामीसित चाहिँ कन्फर्मेसन नम्बर छैन। कन्फर्मेसन नम्बर छैन भने हामीले चाहिँ अब फर्गेट कन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरेपछि अब साथीहरू अहिले चाहिँ 2025 तपाईको चाहिँ यहाँ सो हुँदैछ, तर हामीले चाहिँ 2026 को लागि हामीले चाहिँ भरेको छ। अहिले पनि तपाईको चाहिँ 10 घन्टा तपाईको चाहिँ बाँकी छ। यो 10 घन्टा कम्प्लिट भएपछि 9:45 तपाईको यहाँ चाहिँ चेन्ज भइहाल्छ, यहाँ 2026 आउँछ। र साथीहरू तपाईहरुलाई चाहिँ म प्रोसेस सिकाउन गइरहेको छु, तपाईहरु चाहिँ यही प्रोसेस गर्नुहोला। र तपाईको चाहिँ नाम के हो त्यो तपाईले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तपाईको चाहिँ लास्ट नेम के हो त्यो राख्नुहोला, फर्स्ट नेम के हो त्यो राख्नुहोला, त्यसपछि तपाईको चाहिँ मिडल नेम के हो त्यो राख्नुहोला। यदि तपाईको चाहिँ मिडल नेम छैन भने तपाईले चाहिँ यहाँ चाहिँ नो मिडल नेम तपाईले चाहिँ राख्नुहोला। त्यसपछि तपाईको अब यहाँ चाहिँ तपाईको अब इयर तपाईको चाहिँ राख्नुहोला, जुन तपाईले चाहिँ भर्नुभयो त्यो इयर राख्नुहोला। त्यहाँ तपाईले चाहिँ अब यहाँ मन्थ राख्नुपर्ने हुन्छ र यहाँ डेट राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईले चाहिँ यहाँ जुन तपाईले चाहिँ इमेल भर्नुभयो तपाई चाहिँ 2025 मा तपाईले चाहिँ त्यही इमेल एड्रेस तपाईले चाहिँ राख्नुहोला। यदि त्यो इमेल एड्रेस तपाईले चाहिँ राख्नु भएन भने तपाईको चाहिँ यो कन्फर्मेसन नम्बर तपाईको चाहिँ आउँदैन। त्यसपछि तपाईले यहाँ चाहिँ क्याप्चा राख्नुपर्ने हुन्छ र क्याप्चा यो बुझ्नु भएन भने तपाईले यसरी रिफ्रेस गर्न सक्नुहुन्छ। यहाँ तपाईको चाहिँ के रहेको छ, क्यापिटल के एच अनि आर अनि डी। यति गरेपछि अब साथीहरू तपाईले चाहिँ यहाँ सबमिट गरिदिनु होला। सबमिट गरेपछि साथीहरू तपाईको चाहिँ 100% तपाईको चाहिँ कन्फर्मेसन नम्बर तपाईको चाहिँ देखाउँछ। तर साथीहरू अहिले 10 घन्टा बाँकी छ, 2026 यहाँ तपाईको चाहिँ आउने बित्तिकै तपाईको चाहिँ कन्फर्मेसन तपाईको यहाँ चाहिँ सो भइहाल्छ। सो साथीहरू हामीले चाहिँ यसरी पत्ता लगाउन सकिन्छ आफ्नो कन्फर्मेसन नम्बर डिभीको। र साथीहरू भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो युट्युब च्यानललाई।